गल्ती उनको नि उसको नि छ, मेरो नि छ होइन, दुवैपट्टि गल्ती हुन्छ।
गल्ती के छ निकाल्नु त, प्रमाण देखाउनु।
मेरो देखाउनु न, प्रमाण देखाउनु भयो। जति बेला म भन्दिनँ म माइत जा भनेर लहर्दिनँ गहना फुकाल्दिनँ भनेको थियो, पछि पछि किन फुकाल्नु भयो त्यो ल भन्नु त। अनि
त्यो पहिले कुरा नभन तिमीले, पहिलेको त्यो उहिलेको छ साल पहिलाको।
कस्तो पहिले कुरा हो त अनि छ त्यही त, त्यही भरेर म 6-7 वर्ष सरै बसेको हो कि नभन्नु।
त्यहाँ पहिले त सहेर बसेँ भन्ने कुरा।
अझ नाङ्गी त च्यातिदिन्छु अरे, बिहा दर्ता च्यातिदिन्छु अरे,
नागरिकता कहाँ छ? नागरिकता जन्म त्यो बिहा दर्ताले त दबाइदिन्छु।
च्यातिदिन्छु हो।
म त्यो त भएन, त्यो त्यो भएन।
हजुर च्यातिदिन्छु भनेको होइन, ल कस्तो प्रकार भन्नु सक्नुहुन्छ?
सुनबरी भनेको त्यो चाहिँ मैले भनेँ, सुन्दै भनेको होइन, गल्ती होइन, गल्ती भयो होइन, रिसाएको बेला भने होइन, अब यस्तो हुँदैन।
च्यातेर फालिदिन्छु अरे, सासु लिन गएको पनि गहना लानु पाए हुन्थ्यो अरे, बुहारीलाई फकाएर लाने साटोमा गहना लिएर जान्छु भन्दै हिँड्ने गाउँ गाउँ, त्यस्तो हो?
त्यसो भने भएन। हेर्नु, ऊ सत्य सत्य बोल्नुपर्छ बाबु।
मेरो माया कि गहनाको माया भयो त ल भन्नु त।
अनि गाउँमा मैले भनेन त्यस्तोहरू चाहिँ।
सासूले हेला गरे पनि हजुरले माया गरे भएदेखि
होइन, मैले माया गरेको छु, माया नगरे म लिन आउँथिनँ।
सासू त आज माया गर्छ भोलि छोड्छ।
म कति लिन आएको भन्दामा म 3 चोटि लिन आएँ, माया लिन
दुलार देखाएर ठाउँ भएन कि यसले त खास
साह्रै आँखा
आउँथेँ।
होइन।
छारा नहालिदिनु न, आँखा छारै मात्रै हाल्नु पर्नुहुन्छ
लिन आउनुभयो भने चाहिँ आफ्नो कर्तव्य देखाउनु भयो नि त, त्यस्तो
होइन,
हजुरको।
गर्नुभयो त्यसपछि गएन यो।
तिमीलाई त्यस्तो कति केही देखा होइन, लिन आएको होइन, उहाँले हुँदा नि आएको, म मोबाइलले छोडेर गएको, नयाँ मोबाइल।
मेरै कान्छी बुहारीको छोरीलाई पनि भनिछ अरे, तँलाई मैले बिहा हालिदिनु दिपा छोडिदिन्छु।
दिपा भन है, भन, तिमी 3 दिनपछि आउँछु भनेको होइन।
मेरै छोरीकै छोरीलाई भन्छ हजुरलाई दिन्छु होला बिहा गर्नु पाएदेखि दिपा छोडिदिन्छु।
दुलार छोरी सबैले जान्छ, दुलार मुखेर बस है छोरा भन्ने आमा
त्यो पनि के उसको सालको पाट हो,
यता एउटा भन, सुन,
आमाको ठिक होला श्रीमान भन्ने चाहिँ
कटुसको पाट हो, टोपी गाँच्ने फ्याँक्ने गर्ने
मेरो सुन्नु न एउटा,
चाहिँ म बिहा गर्छु
जात हो, के हो यस्तो?
यसो होइन सर,
त्यो छोड्छु।
के हो यो?
त्यति हामीले मिल्छ भने त मिलाएर
वालिङ
हजुरहरूले त्यस्तो गर्नु छ
भन्ने धारणा
एउटा भन्छु क्या, मेरो दिवा वालिङ हुँदाखेरि यहाँ त्यो भयो क्या, तिमीलाई नयाँ मोबाइल छोडेर गएको होइन, म 3 दिनपछि आउँछु भने तिमी आएनौ।
हजुरको श्रीमतीहरूलाई त्यही नै भनिन्छ।
पछि म इन्डिया गएँ, 30 पछि आउँछु भन्यौ, तिमी आएनौ।
त्यो आएन अरे,
त्यसैले
वचन पुगिसकेन त बुढीलाई।
वचन गर्नु के के भन्नुभएको थियो मलाई भन्नु त।
म नलाई मैले मोबाइल छोड्न जान्थेँ, नयाँ मोबाइल बुढीलाई नयाँ मोबाइल छोडेर आएको भन, 3 दिनपछि म आउँछु, आउनु
अनि
मायाले चाटे मात्रै हुन्न हजुर, हेर्नु पनि पऱ्यो कि।
घर आउनु भनेको यिनले। ननी म मोबाइल छोड्न जान्थेँ तिमीलाई भन्दा मायालाई बुढीलाई।
ससुराली गएछ, झोला बोक्दै म घर जान्छु भने कसलाई रिस देखाएको, वालिङ गएछ फेरि फर्किएछ आएछ। हामीले त सधैँसम्म सहेको के बाबु हजुर अलिकति आफू निहुरिने ठाउँ छ कि बुझ्नुभयो हजुर त हामीले झोला बोकेछ वालिङ गएछ आएछ, यति पा किन पठाएको ज्वाइँलाई एक्लै, कुन्नी आफै गएको आएछ फेरि गरेछ त्यसो गरेछ। यो बाबुहरूले नभन्ने मैले यति पा किन पठाएको ज्वाइँलाई एक्लै, तँ पनि जानुपर्छ भनेर मैले भन्दाखेरि खै घर भनेर गएको फेरि आउनुभयो भन्यो अरे, त्यहाँबाट बस्नुभयो फेरि झोला बोकेर गएको छ फेरि आउनुभयो। त्यो कुरा पनि हामीले सहछौँ। हामीले अझै बाहिर कता आज मैले भन्नु परेर बाध्य भनेको।
होइन, मेरो वालिङ काम थियो, काम भएर गएको थिएँ म, त्यो कागजपत्र मिलाउन।
के छ अब यहाँभन्दा अगाडि गरेको गल्तीहरू तपाईँ स्वीकार्न सक्नुहुन्छ?
सुकाउन सक्छु सर, मैले भने गल्ती मेरै हो, गल्ती हुन्छ, गल्ती
स्वीकार सक्ने अब म जाँदै जाँदैन।
जस्तै अहिले तपाईँ
उनको नि उसको नि छ, मेरो नि छ होइन, दुवैपट्टि गल्ती हुन्छ।
गल्ती के छ निकाल्नु त, प्रमाण
मेरो देखाउनु न, प्रमाण देखाउनु भयो।
अब उहाँ दिवाली अब आउँछु आउँछु भनेर धाते मलाई होइन, त्यसरी त्यो धात नहुने हो।
देखाउनु गल्तीको, गल्तीको प्रमाण
अनि त्यसो हो भने हजुरले मलाई जति बेला म भन्दिनँ म माइत जा भनेर लहर्दिनँ गहना फुकाल्दिनँ भनेको थियो, पछि पछि किन फुकाल्नु भयो त्यो ल भन्नु त। अनि
त्यो पहिले कुरा नभन तिमीले, पहिलेको त्यो उहिलेको छ साल पहिलाको।
कस्तो पहिले कुरा हो त अनि छ त्यही त, त्यही भरेर म 6-7 वर्ष सरै बसेको हो कि नभन्नु हो कि होइन?
त्यहाँ पहिले त सहेर बसेँ भन्ने कुरा।
जस्तै अहिले हाम्रो मिडियामा आउनुभयो तपाईँ होइन, अस्ति तपाईँ खास मिडियामा चाहिँ के उद्देश्यले आउनुभयो त्यो भन्नुहोस् कुरा।
अनि
त्यही बुढी भनेर आएको म त। अब
अब अरू कुरा छोडौँ।
भन्नु जस्तै श्रीमतीलाई अब यहाँभन्दा अगाडि गरेको गल्तीहरू स्वीकारेर अब म माया गर्छु भने तपाईँ मुखबाट सुन्नु पऱ्यो कि
म माया त्यो त गर्दिनँ, गल्ती भयो अब आएर
तपाईँले भन्ने त्यो हिम्मत हुनु पऱ्यो तपाईँमा होइन।
छ, म यही म अब गर्दिनँ, गरेन हजुर हुनुहुन्छ, अब हजुरले कारवाही गर्न सक्नुहुन्छ मलाई होइन।
तपाईँले अहिले हाम्रो भिडियोमा म माया गर्छु भन्ने फेरि गएर फेरि पहिलाकै हालत भयो भने फेरि के गर्ने होइन?
यस्तो हुँदैन सर। अब मैले भने जे गल्ती भइसक्यो गल्ती भयो, म सुधार्छु।
कति चिसो भयो क्या।
अब कतिपय कुराहरू चाहिँ अब मान्छेको अब अलिकति व्यवहार परिपक्व नभएर पनि हुन्छ।
म त
कतिपय कुरा चाहिँ अब के को उसमा अब के को टेन्सनमा पनि हुन्छ बोलेका शब्दहरू होइन, मान्छेको हुन्छ नि त। अब म पनि घरमा कहिलेकाहीँ अब बाहिरको कामले चाहिँ यताउता प्रेसर भएकोले चाहिँ घरमा गएर बोल्दा चाहिँ अब केही कुरा चाहिँ त्यस्तै कुरामा कुरा आउँदाखेरि चाहिँ म पनि झडक्कै रिसाउँछु, रिसाउनु त त्यो चाहिँ मान्छेको बोलीबाट त फुस्किन्छ त्यो। अब त्यो आफूले पनि सुधार्नुपर्छ। अब बोल्यो अब मन दुखायो भने क्षमा पनि माग्नुपर्छ होइन, चाहे छोरी होस् चाहे छोरा होस् चाहे बुढी होस् चाहे दिदीबहिनी जोसुकैमा पनि के कसैको चित्त दुखायो मन दुखायो भने अब क्षमा चाहिँ माग्नुपर्छ, आफूले चाहिँ माफी चाहिँ माग्नै पर्छ। माफी माग्नुभन्दा ठुलो कुरो चाहिँ कुनै ठुलो कुरो छैन। अब दोस्रो कुरो अब त्यो गल्ती चाहिँ दोहोऱ्याउनु हुन्न फेरि, एउटा मेरो विचारमा, चाहे बुढीले होस् चाहे बुढाले होस् होइन, गल्ती छ भने जसको पनि गल्ती छ भने त्यो चाहिँ दोहोऱ्याउनु हुन्न। भएसम्म चाहिँ हामीले चाहिँ कस्तो भन्दा अब बिहा भन्ने कुरा चाहिँ
होइन, यहाँ ज्वाइँको गल्ती त धेरै नै देखियो, यहाँले सबैले सुन्नुभयो।
हजुर त्यही मैले भनेको जिम्मा सुधार्नु पर्यो।
फेरि मेरो नातिनीको गल्ती कस्तो, कुन तरिकाको गल्ती भयो त नि फेरि यो पनि सुन्न पाएँ।
नआएर घर नगएर गल्ती भयो अरे।
नातिनीको गल्ती छ भने भनिहाल्नु
अब मैयालाई चाहिँ अब बोलाएर रहेछ के अरे
होइन म त्यो पहिला पहिला
भनेको कुरा
मैयालाई बोलाउँदा चाहिँ
यस्तो भयो होइन, त्यो साँचो भन्दा झुटो पहिला पहिला होइन, अब रिसिउला भने होइन के भने त्यो मैले गल्ती हो। अहिले चाहिँ अब माइत झ्यापै बसिदियो मलाई, अब यस्तो होइन बुढाबुढीको झगडा त
के कारणले भन्नु हो त नि? पहिला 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 पनि के कारणले भन्नु हो त?
त्यो त हजुर भनेपछि बसेको हो नि त, ऊ त पहिल्यै त आएर बसेको होइन नि त।
साह्रै बाध्य भयो
म त बस्छु भनेर
होइन, अहिले चाहिँ मैले भनेको थिएन है।
त्यो कुरा हजुर हामीले माइतमा
अहिले चाहिँ
बस्ने
केही खटाइएको
होइन मामा,
कारण बनाउने भनेको
थिएन।
अहिले चाहिँ माइजूको हात दुखेर भात भनेर आएको राम्रो तरिकाले होइन, हो
त्यो त राम्रै
होइन, राम्रो
सल्लाह गरेर आएको भन्छ।
तरिकाले म आएको छु।
तिमी यहाँ त्यति बस्न घर बस्यौ, म त्यसमा सोचेको पनि थिएन बुढी त्यसरी बस्ला भनेर।
अनि राम्रो तरिकाले आयो, हामी कति दिन बस्यौँ। त्यसपछि हजुर त्यहाँ ससुरालमा त के के गर्नुभयो ल भन्नु त, कस्तो कस्तो गर्नुभयो? ससुराल गएपछि अनि मान्ने त हुन्छ कि हजुर त नटेरी ससुराल गएपछि जे मलाई त्यही गर्ने, जे मलाई त्यही बोल्ने, नसको मैले भन्नु नसर बसेको यत्रो बेरसम्म
कतिपय कुरा त जिस्केर पनि अब सालीहरूसँग त अब जिस्केर पनि हुन्छ भने त, सालीहरूसँग त जिस्केर पनि बोलिन्छ बोल्नु त, जिस्केर पनि कहिलेकाहीँ त हुन्छ।
कति माया गर्थेँ बुढोलाई, टाउको दुख्यो भन्न हुन्थिनँ त। यसलाई मेरो नातिले माया नगरेको होइन, बुढोलाई बेसरी माया गरेको, तर यहाँको त्यो कुरा बुझ्नु हुँदैन, यहाँले बुझ्नु हुँदैन कुरा।
सालीहरूलाई जिस्क्याउने भनेको त होइन कि बाबु, हजुरले नि कुरा बुझ्नु भएन।
होइन यस्तो गल्ती भएन, अब त्यता नसा होइन,
हजुर जिस्के होला,
हजुरले मान
त्यता नसा
खाएको बेलामा जिस्के होला भन्दा
पाएर चाल पाउनु होइन बाबु,
बुढीलाई नै के
नसा गर्दा त्यो होइन मैले भनेँ नि अब
मान पाएको चाल नपाएको हजुरले।
यसले त्यही पनि अझ घर त्यस्तो गर्दा पनि हामीलाई त्यो घरभित्रको कुरा के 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 एउटा भुत्लो कति माया यो जान भनेर त नि एक सर कपडा लाएर आएको जान एउटा कपडा ल्याएन घर बाकसमा त्यो पैसा पनि त्यसले पैसा राखेको पनि उहीँ बाकस
एउटा कपडा ल्याएन कि मैले घरबाट पैसा राखेको, अनि पछि पैसा छ त्यहाँ भनेर लिनु भनेर भन्दैन नि लिनु भएको के हेर्नु
पछि पछि बटाइदियो फेरि, यहाँ फलाना ठाउँ छ त्यो झिकेर लिनु भयो।
हो त। त्यतिसम्म माइत घरै जान भनेर माइत बस्न भनेर आए भए त उसले गुटगुट्याएर आउँथ्यो होला नि।
नमाया हुन्थ्यो, माया हुन्थ्यो रहिथ्यो हुन्थ्यो र।
हजुरहरूले विचार गर्नु न त्यो कुरा।
अब माइतै आएर हजुरले त यहीँ बस गहनाले, हजुर दुलैको माया हो कि गहनाको माया? हजुरलाई दुलैको माया छैन राजा, छैन राजा, बुझ्यौँ होइन, होइन बुझ्यो, बुझ्यौँ छोरी होइन, दुलै लिन आएको होइन, हजुर गहना लिन आएको मलाई ओहो कुरा एकदम बुझ्यो।
होइन छ छ छ तिम्रो छ धेरै छ माया, माया नभए म आउँथेँ, धेरै त्यो छ, धेरै छ तिमीमा धेरै छ। होइन त्यो त कुरै नगर्नु। खा दुलै खोज्नै आएको म, दुलै लिन आएको, दिपाले लिन आएको
होइन होइन होइन, दुलै कन्या दिन हजुर सम्हालेर राखिआउनुहुन्थ्यो आजसम्म।
होइन, म कसो लिन आएँ अब नगएपछि अनि अब म इन्डिया त मैले बोलेको 30 बजी आउँछु भन्यो,
नगएपछि होइन हजुरले बचत किन? अब यसले बरु त्यो नाइटा र ऊ बाबु होइन कि यो यताउति हिँडे भए पनि एउटा कुरा हुन्छ कि हजुर प्रमाण निकाल्न पऱ्यो कि यो केटासित यो यस्तो लसपस छ भनेर हजुर त्यो कुराबाट हजुरले त जा निस्कि भनेर मैले भनेको यसको गल्ती थियो भन्नु त्यो छ हो छैन नि। त फेरि हजुरको आमा बाबुले भनेको काम गरिन यसले गऱ्यो नि। हो त्यो अरू के चाहियो त फेरि हजुरलाई? गहना चाहियो, चाहियो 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 चाहियो, भाइको गहना रहेछ चाहियो होला रहेछ, तर यो भाइलाई भाइको रहेछ गहना, त्यो रहेछ गहना कसरी भएन त फेरि?
त्यो गहना चाहिएको होइन जीवनमा, अब त्यो गहना त्यो त मलाई लोभ पनि छैन गहना सनाको होइन। त्यो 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 छ दिपाको घर थियो, दिपाको चाहिँ
हो त दिपाको चाहिँ दिनु भाइलाई, यसले घर छोडेको छैन कि जन्म घर कि कर्म घर बस्न पाउँछ पाउन्न कि कर्म घर बस्न पऱ्यो, कर्म घर बस्दा बस्दै कर्म घरले सहेन सहेन नसहेपछि जन्म घर पनि बस्न पाउँछ पाउन्न भन्नुहोस् है सबैले।
जुन दिन यस्तो चित्त बुझ्छ त्यो दिन जा, त्यही हो।
यहाँ
होइन, म त लिन आएको छु कि आउने बेला एक होइन, अब जहाँ मिलेर बसौँ।
लिन आउने यहाँ हो कि घर हो त नि फेरि?
घरमा पहिला पनि आएको, अब नभने फोनै नउठाउने बलक राख्ने होइन, मामासँग कुरा गरेको
के हेर्न उठाउनु पऱ्यो त हजुरलाई? त्यस्तो वचन पुर्याइसकेपछि यसले बरु नारी त त्यो बिहा दर्ता उ गर्नुको जोगाउनुको गाह्रो।
होइन। अचम्म होइन, अचम्म मेरो हक छ नि, अब बिहा जम्मै छ, मेरै बुढी छ अहिलेसम्म, बुढीले फोनै नउठाउने, अब म त फोन नआउनु आफ्नो बुढीलाई त
ल जलाइदिनु, खोइ कहाँ छ नारी त कहाँ छ, ले जलाइदिन्छु, ले त्यो बिहा दर्ता कहाँ छ ले क्षेत्र फालिदिन्छु, त्यो भनिदिन्छु।
होइन। म त्यो त मैले भनेन
भुल हो के
बिहा
त्यो
ससुराल हुँदै हो कि त्यस्तो भन्नु हेर्नु।
गरेर ल मैले कुन तरिकाले बाउ बिमारी थियो, बिस्तारामा थियो, खेदेबाटको कुरा लिनु, बाउ बिस्तारामा थियो, मैले आँटेर हजुरको मुवाले मेरो छोरी छैन, मेरो मुवा मलाई छोरी दिनु न, मलाई छोरी नातिनी मैले छोरी बनाएर राख्छु, मैले 12सम्म 12 कटाएर पढाइदिन्छु भनेर त्यति भाँटी भनेर ढट रोएर जुरेको पनि रहन्छ, जुरे मुवा भन्नुभयो। ए लौ त नि अब छोरी नै बनाउनुहुन्छ भने मेरो छोरी छैन भन्नुहुन्छ भने के गर्नु त बाबु दिउँ त नि भन्ने सल्लाहले मेरो आँटले मैले दिएँ। बाउ बिस्तारमा थियो कि छैन ल भन्नु, सम्झी गर्न पनि नसकेर यसलाई माथि आँटिया झऱ्यो, त्यो सम्झर गर्न नसकेर अर्का गाउँको उसले सम्झर गरेको।
अरू यत्रो
त्यसो गरेर मैले दिएको मेरो नातिनी हो हेर्नु, हजुरले मेरो नातिनीलाई हजुरले मालपा चाल पाउनु होइन,
होइन, होइन त्यो त गल्ती भयो भने भनिहाल्छ, दुई बजी आएर होइन, दिपाले गल्ती होला मेरो होला अब
बनबाट पार्टी फेरि ल्याएँ, टोप्री गाँसे फालेँ, भात खाएँ, जुठो भयो फालिदिएँ, जुठो बनाएर फाल्न पाइएन नि हेर्नु,
होइन, त्यस्तो होइन होइन, अझै लिन आएको छु नि म त।
लिन त लिन आउनुभएको खास
जुठो बनायो हजुर, जुठो बनाएर हजुर फाल्नु भयो नि हजुरले।
अब गल्ती भयो, मबाट गल्ती भयो होइन, अब भिडियो छँदैछ, अब कागज बनाएर म होइन सिक्ने गर्न तयार छु।
त्यस्तो लत्याउनु गर्न खोजेको होइन।
अब गल्ती भयो होइन, अब गल्ती हुन्न भए त होइन, धेरै ठुलो गल्ती भयो होइन।
ए भगवान्, त्यो त हजुरले 12 फेर भन्नुभयो क्या, त्यो
होइन अब चाहिँ हुँदैन,
त्यो त त्यही बेला हो कि हजुरले भन्नु, अहिलेदेखि हो
12 फेर भन्नुभयो।
अब हुँदैन, अब हुँदैन।
पहिल्यैदेखि हो सको। अब नसहनु सहीसम्म यत्रो वर्ष सहेर बसेको, अब म सँगै बस्न सक्दै सक्दिनँ हेर्नु।
हजुरको दिमाग त्यत्तिकै हो, त्यत्तिकै बस्छ। गरी खाने पनि होइन हजुरले, न गरी खान न मरिजान, दुलैलाई गरी खान पनि दिनुहुन्न, मरिजान पनि दिनुहुन्न।
न आफूले गरेर गर्न जान्छ हेर्नु, न त मैले गर्छु होला, न मलाई गर्न दिन्छ न आफू गर्न पनि सक्छ कि हेर्नु।
होइन अब त्यस्तो हुँदैन हेर दिपा, होइन अब
म सँगै बस्न म सक्दै सक्दिनँ म भन्दै।
एकचोटि सोच्नु म यहाँ चिसो दिमागले होइन, किनभने अब सुन्नु न
अँ भयो दाजु, जति सहनुसम्म म 6-7 चोटि।
तिमीहरूको भविष्य हो, आफ्नो भविष्य चाहियो नि त।
अब
मेरो कुरा सुन्नु न एकैछिन।
अब हामीले जिन्दगीमा अब आफ्नो भविष्य हेर्ने, हामीले भनेर भोलि गएर चाहिँ उ भयो नि भयो नि त,
हजुरले हजुरको भविष्य बनाउनु, म मेरो भविष्य।
यस्तो हो,
भइहाल्यो गल्ती।
त्यो
अब बिहे भन्ने कुरा चाहिँ अब त्यो एकचोटि
एकचोटि
अझै पनि होइन,
मात्रै हो। हामीले भएसम्म के भन्यो भने माया बिग्रेको छ भने सुध्रियोस्, फुटेको छ भने जुडोस् भन्ने हो म यहाँ नि त।
ए कति कठाइयो, कति रुँदै पनि गयो, रुँदै पनि हाल्यो, जान जान बिहाको
अब
जिन्दगी गुजार्ने यिनीहरू हो।
ठाउँमा पाउनै पर्छ भन्ने कति
त्यही हो, एकचोटि शान्त दिमागले सोच्नु होइन, मैले
हामीले हजुरले मैले प्रेस गरेर हुन्न क्या, कुनै पनि प्रेस गरेर चाहिँ
होइन, सम्झाउन त पाउनु भयो,
सम्झाएको क्या, सम्झाउन त पाएको, सम्झाउन त पाइयो नि।
पाइयो, सम्झाउन पाइयो, तर यसको मन चाहना पऱ्यो क्या, चाहना पऱ्यो।
शान्त दिमागले सोच्नु हजुरले, शान्त दिमागले सोच्नु, किनभने जिन्दगी अझै लामो छ होइन। अब यता चाहिँ अब सुरुमा बिहे गऱ्यो, त्यसपछि त्यो त्यस्तै भयो, फेरि अर्को फेरि अर्को फेरि अर्को गरेपछि एक त
बाबु हजुरले पनि अब अब हजुरको दुलैलाई, हजुरको दुलै होला के अरे अन्त
बोल्न दिनु न उहाँलाई नै।
छ
बोल्न दिन्न,
छ नि, परिवारलाई हजुरले पनि नराम्रो त्यस्तै शब्द दिनु।
छ
तेरो बिहा दर्ताको कागजले त म पोलिदिन्छु, तेरो नागरिकताले त म चेतर फालिदिन्छु, तेरो तैँले लगाएको गहना गुरियाले तँ रन्डी निकालेर जा, त्यो भन्यो भने हजुर दुलैले सहला र बाबु?
मन दुखेको कुरा हो
त्यो त सहन्न सहन्न।
सहन्न नि।
यस्तो हो,
हो त्यस्तो भएपछि मेरो नातिले कसरी सहेर बस्छ त ल भन्नु त।
त्यो भन्ने कुरा त यस्तो हो, श्रीमतीलाई भन्दा पनि मेरो दिदी बहिनीलाई अब ज्वाइँ चेलाले भन्यो भने मलाई कस्तो होला भन्ने कुरा हो त्यो चाहिँ होइन।
हो त नि।
श्रीमतीलाई भन्दा पनि किन मेरो पनि दिदी बहिनी छन् होइन, नभए मेरो छोरी हुन्छ, अब भान्जीहरू छन्, अब उसलाई चाहिँ अब ज्वाइँ चेलाहरूले अब भेनाजुहरूले त्यस्तो केही भन्यो भने मलाई के बित्ला भन्ने कुरा सोच्ने हो त्यो त होइन। अब श्रीमतीलाई भन्दा पनि के होइन, अब आफ्नो चेलीबेटीलाई भन्यो भने कस्तो होला भन्ने सोच्ने हो त्यो चाहिँ। त्यसरी चाहिँ आफूले चाहिँ दिमागले काम गर्ने हो, त्यो तातो दिमागले कुरा गर्ने, झनक्क रिस देखाएको त भएन।
हामीलाई पनि पुजेको ज्वाइँ हो, हामीलाई पनि माया लाठे हो रो लाठे हुँदो, तर अहिले माया उहाँले टोक्नुभयो, पुरै टोक्नुभयो।
हजुर, अब म यहाँ सोच्नु एकचोटि होइन, जिन्दगी लामो छ।
होइन दाजु, अब भयो।
अब सुन्नु न मेरो कुरा पहिला, शान्त व्यवहारले सोच्नु होइन, शान्त दिमागले सोच्नु, जिन्दगी लामो छ, ठिकै छ। अब त्यस्तो भोलि चाहिँ यस्तो दोहोऱ्याउन्न, त्यस्तो गल्ती गऱ्यो भने चाहिँ अब चाहिँ भिडियो छ, अब अहिले त भिडियो बकाइदा भिडियो छ
अब हामीसँग भिडियो पनि छ, अब हजुर गल्ती गऱ्यो भने त होइन।
हो दाजु, त्यो त कतिचोटि सोचेको।
होइन। होइन सुन्नु न पहिला, त्यो हजुरको इच्छा हो, त्यो हजुरको हातमा छ, मैले
ल ल हो ल
हजुर।
भनिदिएको मात्रै हो, जिन्दगी लामो छ।
दाजुले भन्नु दाजुले भन्नु तैँले हो
अब एकचोटि बनेको बाटो बिग्रियो भने त्यसलाई बनाउन धेरै गाह्रो हुन्छ होइन, भएसम्म के हाम्रो विचारमा।
दाजु,
अब चलिआएको हो, अलिकति ठिकै छ, बिचमा चाहिँ अब त्यस्तो अब अलिकति
भन्ने कर्तव्य उहाँहरूको भन्ने कर्तव्य हो, तर
हजुर।
गल्ती भयो, कमजोरी भयो, अब के के भन्यो, मन दुखायो, त्यो ठिकै छ।
तेरो ऊ चाहिँ तैँले ल भन्नु भन्नै पर्यो।
त्यो चाहिँ अब बितेका दिनमा चाहिँ भयो, उसले पनि अब गल्ती सुधार्छु भनेको छैन, अब हजुरको हातमा छ त्यो चाहिँ। शान्त दिमागले सोच्नुहोस् होइन। अब म चाहिँ ठिकै छ, म चाहिँ मेरै बाटो गर्दा राम्रो हुन्छ कि कतिपय कुरामा चाहिँ हुन त अब यस्तो पनि छ, घटनाहरू छन् नि विभिन्न घटनाहरू, अब त्यो बुढाबुढीको मनखट भएर त्यस्ता घटनाहरू भएका पनि छन्, नभएका होइन, छन् त्यस्तो पनि। अब ज्यानै जाने अथवा यताउता हुने के हुने होइन, डिप्रेसनले उसले बुढाले अथवा बुढीले त्यस्तो घटनामा त्यस्तो नहोस् भएसम्म होइन। अब हजुरको जिन्दगी दुईजनाको हामीलाई चाहिँ अब के अरे सम्झाएर बुझाएर गल्ती नहोस् सँगै बस्नु भन्ने मात्रै एउटा कुरा हो। अरू के गर्ने, कसरी जाने, सँगै बस्दा राम्रो कि छुट्टा छुट्टै बस्दा राम्रो कि, छुट्टा छुट्टै बस्दा भोलि गएर समाजले गाउँले केही भन्छ कि होइन, केही औँला ठड्याउँछ कि। अब हजुरलाई पनि ठड्याउँछ, उसलाई पनि ठड्याउँछ। उसलाई के भन्छ भने ए तैँले एउटा बुढी पाल्न नसक्ने त्यो भन्छ, छोरा मान्छेलाई पनि भन्छ। छोरी मान्छेलाई के भन्छ भने समाजले ए यसले त घर गएको, घरमा चाहिँ आफ्नो घरमा चाहिँ गरी खान सकेन, बुढा छोडेर यताउता हिँडेछ, त्यो दुइटालाई भन्छ है, एउटालाई छोरी मान्छेलाई होइन छोरालाई पनि भन्छ। अब अर्को नयाँ जिन्दगी बसाल्न छोरालाई पनि त्यत्ति गाह्रो छ, छोरीलाई पनि त्यत्ति गाह्रो छ, जोसुकै होस् त्यो चाहिँ सोच्नु एकचोटि, त्यो गाह्रो चाहिँ हुन्छ है,
के सोच्छस्?
म त के छ, म आफै अब हजुरले हजुरकै सुर गर्नु, म मेरै सुर गर्छु।
पहिला जस्तो हुँदैन।
म बिहा पनि गर्दिनँ।
होइन यस्तो हो, त्यो बिहा गर्नु नगर्नु भन्ने कुरा जिन्दगी लामो छ होइन। अब अहिले पो हजुरलाई त्यस्तो भएको छ कि अब बिहा गरेर यस्तो हुँदो रहेछ, त सबै मान्छे सबै त्यस्तो हुँदैन नि त, सधैँभरि जिन्दगी त्यस्तो पनि हुँदैन, एउटा न एउटा सहारा चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो त सहारा त चाहिन्छ। अब
सारा चाहिन्छ,
सारा चाहिन्छ।
अहिले हजुरले चाहिँ ठिकै छ
जस्तै म अलिकति म बोल्छु है,
सारा दिनु
हजुर।
अब हजुरको कुरा सुन्ने हो होइन।
जस्तै अब बहिनी मैले अहिले पनि भनेँ होइन, म एउटा दाइ, म चेलीबेटी सम्झिन्छु म होइन, एउटा जस्तै भनौँ अब भोलि तपाईँको पनि घर बिग्रियो भने भोलि मान्छेले कुरा काट्छन् होइन,
हजुर।
हो,
भोलि समाजमा हुन त हरेक ठाउँमा पनि भोलि कुरा काट्ने मान्छे त भइहाल्छ क्या होइन।
कुरा काट्ने मान्छे त हो,
जस्तै भोलि हजुर पनि अब भोलि भविष्य अब भने जस्तो केटा पनि पाइँदैन होला, किनभने भोलि होइन बिहे गर्न अब गाह्रै छ नि त, अब एकचोटि बनिसकेको घर बिग्रेपछि होइन अर्कोचोटि गर्न पनि गाह्रो छ।
गाह्रो छ,
अब उहाँले आफ्नो गल्तीहरू स्वीकार्नु भएको छ, हुन त सबैभन्दा ठुलो कुरो गल्ती स्वीकार्नु ठुलो कुरा हो होइन। जस्तै यही गल्ती स्वीकारेर फेरि भोलिको दिनमा गऱ्यो भने चाहिँ त्यो त उहाँ जस्तो नराम्रो कोही पनि हुँदैन नि त। हाम्रो यहाँ भिडियोमा रेकर्ड छ होइन कुरा हामीले अब एकचोटिलाई अब बहिनीले सोचेर सोच विचार गरेर होइन, अब जस्तै अहिले उहाँको घर जानुपर्छ भन्ने पनि छैन नि त होइन।
हुँदैन हुँदैन। अँ
जस्तै अब भोलि अब श्रीमानसँग सम्बन्ध राम्रो बनाएर भोलि तपाईँलाई चाहिँ चित्त बुझ्ने भएपछि भोलि उहाँ घर जानु पनि सक्नुभयो। अहिले तपाईँ जागिर गरिरहनु भएको छ होइन, यही ठाउँ बसेर जागिर गरेर भोलि चाहिँ उहाँसँग भोलि तपाईँलाई चित्त बुझ्ने दिनमा भोलि अब मनैदेखि चाहिँ अब म श्रीमानलाई अब चाहिँ मलाई चाहिँ श्रीमानले अब चाहिँ राम्रो गर्छ है भन्ने तपाईँलाई त फिल भएपछि पनि घर जान सक्नुहुन्छ होइन। अब सकेसम्म चाहिँ हजुरहरू मिलेर जाँदा राम्रो होइन। अब किनभने उहाँले अब सबै गल्तीहरू स्वीकार्नु भएको, अस्तिदेखि हाम्रो मिडियामा आएर चाहिँ म श्रीमतीलाई धेरै माया गर्छु, म यस्तो श्रीमती म छोड्न सक्दिनँ, अरे मलाई कति माया गर्छ मलाई अहिले पछि महसुस भयो होइन। पहिला अब गल्तीमा बोलियो होला त्यो कुराहरू म चाहिँ अहिले एकदम मलाई चाहिँ अहिले पछि फिल भयो श्रीमती कति माया गर्छ, मलाई श्रीमती कति खाँचो छ भन्ने कुरा चाहिँ मलाई अहिले पछि फिल भयो भनेर अस्ति हाम्रो मिडियामा आउनुभयो उहाँ, त्यो भिडियोहरू पनि छ हामीसँग होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकचोटि अब हजुर दुईजना पनि बस्नु, अब एकचोटि दुईजना बसेर सल्लाह गर्नुहोस् होइन। अब उहाँसँग तपाईँको अझै कति गुनासोहरू छन् होला होइन, त्यो कुराहरू उहाँसँग
पर्सनल उसहरू चाहिँ अगाडि भन्न नसकेको कुराहरू आफै दुईजना बसेर मात्रै छलफल गर्दा पनि
अँ
एकचोटि
हुन्छ होइन।
त्यो पनि गर्दा हुन्छ।
हजुर दुईजना बसेर छलफल गर्नुहोस् एकचोटि, हामी बरु बाहिर
अँ
यो जिन्दगीको सवाल हो,
बस्दैनौँ एकछिन होइन।
अँ अँ सोचेर
एकछिनको डिसिजन नगरौँ, सोचेर उस गरौँ होइन। अहिले भर्खरै ए म हुन्न भन्ने कुरो नगरौँ।
अब म बस्दिनँ।
अब
छोरी मान्छे हो, सेतो छोरी मान्छे भनेको सेतो लुगा जस्तै हो, दाग एकचोटि दाग लागेपछि त्यो मेटिन्न कहिले पनि जिन्दगीमा होइन।
अँ गाह्रो हुन्छ,
त्यही भएर राम्रोसँग सोच्दा हुन्छ होइन। फेरि अहिले फेरि माफी मागेर पछाडि गएर फेरि गल्ती गर्छ त्यस्तै गर्छ भन्ने नसोच्नु होइन। तपाईँले हाम्रो नम्बर राख्दा हुन्छ, त्यसको लागि हामी पनि छौँ, के गर्नुपर्छ होइन। अब यहाँ आएर मिडियालाई साँची राखेर उस गरिसकेपछि फेरि उहाँले गल्ती गर्नुभयो भने त फेरि उहाँलाई के गर्नुपर्छ, हामी छौँ होइन।
भोलि उहाँले फेरि पनि उहाँलाई हामी आफै उहाँकै घरमा गएर दुई झापड हामी आफै हानेर ल्याउँछौँ नि हामीले होइन। भोलि त किनभने अब अहिले त तपाईँको के भने साक्षी हामी भयो क्या, जस्तै पहिला हिजोको दिनमा के भयो त्यो हामीलाई थाहा भएन होइन, त्यो थाहा भएन।
कसरी मिल्नुभयो के भयो थाहा भएन होइन। अब चाहिँ साँच्ची हामी छौँ, भिडियो छ होइन। हामीले तपाईँलाई पनि के समस्या पऱ्यो भने पछाडि गएर त्यस्तो उस गऱ्यो भने हामी तपाईँको
सिधै हामीलाई फोन गर्नुभयो हुन्छ, दाइ यस्तो गरेर मलाई श्रीमानले भन्नु, सिधै हामीलाई फोन गर्नु।
त्यही त आफ्नै दाइ भाइहरू सम्झेर फोन गर्दा हुन्छ कि जसलाई समस्या पऱ्यो भने हामी त त्यो समस्याको समाधान सकेसम्म समस्याको समाधान होस्, सबैको जिन्दगी राम्रो होस् भनेर मात्र हिँड्ने हो होइन।
त्यही हो।
अब उहाँले अब यति धेरै गल्तीहरू स्वीकार गर्नुभयो होइन, जस्तै उहाँले तपाईँप्रति माया भएर त अब सबै कुराहरू अहिले स्वीकार्नुभयो होइन। तपाईँलाई श्रीमानको माया त लाग्छ होला, लाग्छ लाग्दैन बहिनी, नढाँटी भन्नु त।
मलाई नलाउने होइन, लाउँथ्यो। व्यवहारले त्यस्तो गरे, त्यत्रो बेर सहेपछि त्यस्तो गरेपछि अनि ल भन्नु त म चित्त दुखेपछि त सक्दैन, म त सक्दैन क्या बस्नसँग।
उहाँले गल्तीहरू अब त्यो गल्तीहरू दोहोऱ्याउनु भन्नुहुन्छ
त्यो डराउनु भने त पहिल्यैदेखि हो कि
होइन। अब
होइन, एकचोटि
अनि त्यो
पहिला होइन, यहाँभन्दा पहिला थिएन, हामीलाई थाहा थिएन।
शान्त मनले सोच्नु, समय दिनु, शान्त
भइहाल्यो नि
जस्तै
हजुर।
मनले सोच्नु।
अबको दिनमा पनि तपाईँलाई त्यस्तै गर्ने गऱ्यो भने सिधै हामीलाई फोन गर्नुभयो भने दाइ मलाई फेरि यस्तो गऱ्यो भन्नु, बरु हामीले के गर्नुपर्छ तपाईँहरू गर्नुहुन्छ।
हामीले गर्नुपर्ने सहयोग चाहिँ हामी गर्छौँ हाम्रो तर्फबाट। अहिले सोच्नु जिन्दगी लामो छ होइन।
सँगै चाहिँ नबस्ने, उसले हजुरले आफ्नो सुर गर्नु, म मेरो सुर गरेर म गरेर खान्छु। न मलाई केही गर्न नदिनु, न त आफूले गर्ने, म सँगै त बस्न सक्दिनँ।
होइन घर गएपछि होइन कटिङ गर्ने भन्थेँ, कटिङ मैले अस्ति पहिला पनि भनेँ कटिङ गर।